दर्शकवृन्द, कुराकानीकै क्रममा यति बेला म सक्षम बी फार्मिङ मौरी घार उद्योगमा को यो स्टलमा आइपुगेको छु, जुन यो उद्योग चाहिँ पोखरा 26 बुढी बजारमा रहेको छ र यति बेला यो स्टल पोखराको तालचोकमा जारी 20औं संस्करणको लेखनाथ महोत्सवमा पनि रहेको छ। तपाईँले भिजिट गर्न सक्नुहुन्छ। यति बेला हामी महको व्यापार कस्तो भएको छ, भइरहेको छ भन्ने बारेमा सक्षम बी फार्मिङ मौरी घार उद्योगका सञ्चालक हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते, म रमेश राज पौडेल, पोखरा महानगरपालिका वडा नम्बर 26 सक्षम बी फार्मिङको सञ्चालक।
यहाँको परिचय?
अहिले चाहिँ तपाईँको लेखनाथ महोत्सवमा स्टल छ हाम्रो यहाँ।
यो मौरीको मह लगायत यहाँ अरू अरू पनि सामानहरू देखिरहेको छु। यसको बारेमा अहिले के के सामान राख्दै हुनुहुन्छ, कस्तो भइरहेको छ महको व्यापार, यसको बारेमा बताइदिनुहोस् न।
महको व्यापार चाहिँ तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि यो हाम्रो सेरेना जातको मौरीले निकालेको मह हो, जुन चाहिँ तपाईँको अहिले घारहरू पनि छ हामीसित। मौरी जन्ने सबै सामानहरू चाहिँ उपलब्ध गराएका छौँ। विशेष गरिकन घारहरू, मौरी, तपाईँको यो पोलन पनि मैले चाहिँ तपाईँको आफै सङ्कलन गरेर यो चाहिँ तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि यो तपाईँको सेरेना मौरीबाट तपाईँको निकालेको पोलन हो। यो पोलन पनि बिक्री भइरहेको छ।
पोलन भन्नाले के हो, यसको बारेमा बताइदिनुहोस्।
मौरीको कुट भन्छ यसलाई। यो चाहिँ मौरीले जुन खुट्टामा बोकेर ल्याउँछ त्यो चाहिँ पुष्प रस एक थरीले ल्याउँछ भने पराग चाहिँ तपाईँको खुट्टामा बोकेर ल्याउँछ, त्यही नै हो यो।
जस्तो यहाँ अरू पनि सामानहरू देखिरहेको छु होइन, मौरीको मह र सम्बन्धित अरू रोयल जेली महमा पनि डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीहरू हुन्छ। यो यहाँ चाहिँ के के छ, यो अघि नै हजुरले देखाउनुभन्दा अरू बाहेक?
मेरोमा चाहिँ अहिले यो पुत्का मौरीको मह चाहिँ तपाईँको डिफ्रेन्ट टाइपको मह भनेको यो पुत्का मौरीको मह छ। अब अरू त सेरेना मौरीले निकाल्ने मह चाहिँ को भेराइटी चाहिँ हामीसित हुँदैन। भेराइटी भनेको अब तराईतिर पाल्ने, मेलिफेरा पाल्ने साथीहरूले भेराइटी भनेर बेच्नुहुन्छ। उहाँहरूसित चाहिँ त्यो कुन फुलबाट ल्याएको त्यही चाहिँ तोरीको फुल छ भने तोरीको फुलबाट, अब चाहिँ चिउरीको फुल छ भने चिउरीको फुलबाट भन्नुहुन्छ। यो सेरेना मौरीको त्यो तोरी चिउरी भन्ने हुँदैन। यो हामी वर्षमा चाहिँ तपाईँको दुईचोटि तिनचोटि मात्रै मह काट्छौँ। यसमा सबै किसिमका चाहिँ फुलहरू मिक्स भएर चाहिँ निकालेको हुन्छ यो सेरेना मौरीको मह।
जस्तो अहिले लेखनाथ महोत्सवमा स्टल राख्नु भएको छ तपाईँले होइन, व्यापार चाहिँ कस्तो भइरहेको छ महको? कृपया क्या अलिकति अगाडि।
व्यापार चाहिँ अहिले तपाईँको सन्तोषजनकै छ भनौँ। अब हाम्रो यो लेखनाथवासीहरूलाई चाहिँ हामीले उत्पादन गरेको चिजहरू खुवाउन पाइएको छ। त्यो कुराले यहाँ व्यापार यहीँबाट मात्रै नभइकन भोलि चाहिँ तपाईँको यो महोत्सवले गर्दा हाम्रो घरबाटै आएर पनि बिक्री हुने हुन्छ। तपाईँको यहाँ महोत्सवमा जति पनि चाहिँ सामानहरू छ त्यो हिसाबले हामीले के गरेका छौँ भन्दाखेरि सेरेना मौरीको महलाई चाहिँ तपाईँको चाहिँ ब्रान्डिङ गरेर बजारमा चाहिँ दिन चाहिँ हामीसित अहिले चाहिँ त्यति धेरै मह निकालिसकेका छैनौँ। तैपनि थोरै थोरै निकालेर भए पनि हाम्रो चाहिँ यहाँ आउने दर्शकहरूलाई हामीले चाहिँ सेवा दिइरहेका छौँ।
तपाईँ आफै मौरी पालन गर्नुहुन्छ?
हजुर, म आफै मौरी पालन गर्छु।
जस्तो नेपालमा चाहिँ मौरी पालन गर्नको लागि व्यवसायीहरूलाई कस्तो खालको समस्या छ, कृषकहरूलाई बताइदिनुहोस् न।
कृषकहरूलाई त आम कृषकहरूलाई कस्तो समस्या छ भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अहिले चाहिँ जति पनि वडाहरूले गर्नुभएको छ उहाँहरू तालिम प्राप्त नभइकन चाहिँ मौरी व्यवसायमा लाग्नुहुन्छ र थोरै थोरै तिनै तालिम लिएर चाहिँ व्यवसाय गर्नुभयो भनेदेखि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। तर व्यवसाय गर्नुभन्दा पहिला आफूले ठाउँ छनौट कस्तो गर्ने र चाहिँ कुन चाहिँ तहको चाहिँ तालिम लिएर कति घारसम्म पाल्न सकिन्छ भन्ने कुरा चाहिँ व्यवसायीहरूलाई चाहिँ जानकारी चाहिँ नभएको जस्तो लाग्छ। थोरै त्यसै चाहिँ मौरी पाल्नुहुन्छ अनि त्यहाँबाट लिएर जानुहुन्छ, लिएर गइसकेपछि बिग्रिन्छ उहाँको। यसलाई चाहिँ तालिमै लिएर चाहिँ आधारभूत तालिम लिएर मौरी पाल्नुभयो भनेदेखि धेरै राम्रो राम्रो कुरा हुन्छ।
जस्तो त अहिले लेखनाथ महोत्सवमा हुनुहुन्छ, स्टल राख्नु भएको छ होइन, तपाईँलाई महोत्सव आयोजकलाई अथवा लेखनाथ उद्योग वाणिज्य सङ्घलाई केही सुझाव छ तपाईँको तर्फबाट?
मेरो सबै अहिलेसम्म चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घ विश्व संस्करणमा आइपुग्दा अब पहिला सुरु सुरुमा चाहिँ उहाँहरूले पनि कष्ट गरेर गर्नुभयो। अहिले त नेपालकै एकदम ठुलो महोत्सव हो यो। अहिले दर्शकहरू पनि धेरै आउनुहुन्छ यहाँ र सुझावको लागि चाहिँ अहिले खासै चाहिँ त्यस्तो गुनासो चाहिँ मसित केही नै छैन।
हस्, यहाँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि आएर चाहिँ हाम्रो चाहिँ उ गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो।
सक्षम बी फार्मिङ मौरीघार उद्योगका सञ्चालक रमेश राज पौडेल, हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ र उहाँहरूले मौरी पालन पनि गर्नुहुन्छ र मौरीको मह पनि बिक्री वितरण गर्नुहुन्छ। मह लगायत मौरीको महबाट बन्ने अन्य विभिन्न सामग्रीहरू पनि उहाँले बिक्री गर्नुहुन्छ। हामी तपाईँलाई यिनै जानकारीहरू दिने राख्नेछौँ। तपाईँ भने सिटी वान टेलिभिजन हेर्दै गर्नुहोला।